नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kushal. Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
राहु, केतु, शनि अनि मङ्गल, धेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
बिकुलाई फोन गर्छु यार। त्यसले नि थाहा पाओस् न त्यसको बाउको गर्लफ्रेन्ड। त्यसलाई यहीँ बोलाउँछु म।
अँ कुशल, भन त।
बिकु त?
तैँले थाहा पाइस्?
आफ्नै आँखाले देखेपछि थाहा हुँदैन?
ओइ कुशल, सुन न।
के?
यो 2000 राख होइन, अनि यो कुरा चाहिँ मेरो बाउलाई कहिले थाहा हुन नदे ल।
हुन्छ, म थाहा हुनै दिन्न। ए, भनेपछि तैँले तेरो बाउको पैसा चोरेर किनेको यो आइफोन?
ल, अघिदेखि तैँले यो आइफोनको पो कुरा गरिरहेको?
अँ, तैँले चाहिँ के सोचा नि?
मैले त अर्कै कुरा सोचिरहेको। बाई the way, मैले आइफोन आफ्नै पैसाले किनेको, सेकेन्ड ह्यान्ड।
किन्छस् आफ्नै पैसाले? सहीको रिचार्ज कार्ड हाल्न त मसँग पैसा मागिरहन्छ। तैँले पक्कै पनि तेरो बाउको पैसा चोरा होलास्। म त गएर भनिदिन्छु तेरो बाउलाई।
ए हो, जा गएर भन्दे, तर तैँले भन्नु अगाडि मै गएर भन्छु मेरो बालाई। के मसँग चाहिँ पैसा हुँदैन? म किन्न सक्दिनँ जाबे आइफोन? अनि एउटा कुरा सुन।
के?
यो पालिदेखि तिमीहरूको भाडा बढाउन लाउँछु बाला भनेर। तिखे भाग।
यसलाई के त मलाई सबै कुरा थाहा भइसक्यो भनेर। यो केटी भनेर आफ्नो बाउलाई लुटिरहेछ होइन? मैले जानेको छु अब।
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। घामले मलाई सताउला, कालो मलाई बनाउला, तिमी पिरतीको छाता ओढ।
के अङ्कल, भर्खर लभ परेको जस्तो निकै खुसी हुनुहुन्छ त?
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
साँच्चै भन्नु त मलाई लाग्छ तपाईँको पक्कै पनि लभ परेको छ। कोसँग भन्नु त?
किन, हामीलाई पनि त माया गर्न मन लाग्छ। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो।
तर अङ्कल, तपाईँको लभ परेको केटी छ नि, त्यो केटी नभएर तपाईँको आफ्नै छोरा बिकु निस्क्यो भने के गर्नुहुन्छ?
चुप लाग, बढी कुरा गर्छ। केटा मान्छे कसरी केटी निस्किन्छ? त्यही माथि मेरो छोरो बिकु वैयत केटो।
बानी बेहोरा जस्तो भयो भने मान्छे त धेरै सोझो यार हाम्रो घरपट्टि अङ्कल। आफ्नै छोराले केटी बनेर लुटेको नि थाहा छैन यार। अब म त्यो बिकुलाई गएर ब्ल्याकमेल गर्छु। त्यो चोर हो भने म डाका हो डाका। त्यो केटी बनेको कुरा मैले थाहा पाएँ भन्यो भने त त्यसले मलाई जति भन्यो त्यति पैसा दिन्छ यार। केस होइन, पौडी नै खेल्नु छ भने जा अब कुवामा किन खेल्नु, म त गएर समुद्रमा हाम फाल्छु।
मेरो साडी लाएर के गरे?
के होइन हजुरमा, तिज आउनु लाग्यो त्यही भएर यत्तिकै नापेको।
What do mean नापेको? कति तिम्रो इन्ट्रेस्ट केटी बन्नुमा त छैन?
ए त्यस्तो नभन न, मैले सोचेको तिमीलाई तिजमा एउटा राम्रो साडी गिफ्ट दिउँ भनेर।
They they gift जति जम्मै तेरै गर्लफ्रेन्डलाई दे. म बुढीलाई त कसले दिन्छ र? न तेरो बाजेले दिन्छ, न तेरो बाउले दिन्छ, न तैँले दिन्छस्।
ए हजुरआमा हेर न रिसाएको, तपाईँलाई थाहा छ मैले तपाईँको लागि एउटा गिफ्ट लिएर आएको छु नि। ल ललिपप।
वाउ, कति माया गर्छ मेरो नाति। ल जा, देखे कस्तो मिठो छ।
तिमी के हाँसिरहेको छौ नि? तिमीसँग रिस उठिरहेको छ है मलाई भन्दा छु।
ओए धेरै नरिसाइरह, बिचरा उसले अघि नै मसित गुनासो गरिसक्यो त रिसाइरहन्छस् भनेर। ल आइज यता आइज खुर्क। ल अब कहिले रिसाउनु भनेर उसित भन् त।
अबदेखि रिसाउँदिनँ,
त्यसरी होइन, अलि राम्ररी भन् रिसाउनु भनेर।
अबदेखि रिसाउँदिनँ।
तिमी पनि भन कहिले रिसाउनु भनेर।
कहिले पनि रिसाउँदिनँ।
यसरी होइन, अलि राम्रो मुखले भन न।
रिसाउँदिनँ।
तिमीहरू एक अर्कोलाई हेरेर हाँस त।
भुतुनी,
भूत।
I love you too.
I love you.
ओए तिमीहरूलाई मैले एक अर्कोलाई हेरेर हाँस भनेको, अँगालो मार भनेको थिएँ? कस्तो रहेछ नि यिनीहरू।
बालक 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 बालक, आफ्नै नाम आफैले पुकार्दा मजा आउँदो रहेछ। डरायो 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 डरायो। ल ए बालकजी, ओ बालकजी, ल ल ल ल, ओ बालकजी, बालकजी, के भयो? गयो कि क्या हो? कति कमजोर मुटु हो के? कसैले त देखेन। ल कसैले देख्यो भने त म फस्छु। भाग भइरे भाग। तर यसलाई यत्तिकै यहाँ छोडेर जानु त ठिक छैन नि हौ। फ्याट्ट म माथि आएको कसैले देखाएर रहेछ भने त म सिधै फस्छु। झऱ्यो जिन्दगी खेर के गर्ने होला त? गयो, 100% गयो। जय बजरङ्ग बली, जय बजरङ्ग बली। वैकुण्ठको रुममा राखिदिन्छु।
ल लेखे पनि त आइपुग्यो नि। थाहा छ लेखेँ तँलाई, यो नानीको साथीले उसको बोयफ्रेन्डलाई पछाडिबाट आएर तर्साइछिन्। बिचरा त्यो बोयफ्रेन्ड भनाउँदो केटो डराएर मुर्छै परेछ, बेहोसै भएछ। अनि त्यो केटी नि आफ्नो बोयफ्रेन्ड मुर्छा परेर देखेर ऊ पनि टाप गर्छिन्छ डराएर।
थाहा छ हजुरआमा त्यो?
थाहा छ थाहा छ, तैँले भन्न खोजेको त्यो बेहोस भएको केटालाई छोडेर हिँड्नुहुन्न भने होइन?
नगराउनु, जानु परिहाल्यो नि छोडेर। यदि मलाई कसैले देखा भएदेखि म जेल पर्दिनँ थिएँ, मलाई पुलिसले समातेर लाँदैन थियो। कुराहरू हुन्छ।
होइन के भयो तँलाई?
के होइन हजुरआमा?
हस्, म पनि जान्छु है हजुरआमा अब।
ल हुनेवाला बुहारी यसै गरी सधैँ आउँदै गरी हुन्छ हजुरआमा। जान पुर्याइदिए के हेरेर लेखे?
कहाँ दिखे हुँदा हुँदा कहाँ लेखीले पुऱ्याउँछ?
म पुर्याउँछु जानुलाई।
ल हजुरआमा गएको ल।
ल
बाई।
बाई।
ओए के हेरेर बस्या उठ? ओए जा त्यो बालकलाई बोलाएर ले त, त्योसँग मेरो काम छ। के गर्छ यो? किन बालक यो संसारमा छैन क्या हो? जा छिटो बोलाएर ले।
पुलिसले कस्ता कस्ता अपराधी समाउँछ भन्छन्। जब म भुसुना को हो र? गयो मेरो जिन्दगी, अब जेलको चिसो छिडीमा जाने भयो। हे भगवान रक्षा गर।
के भयो केटो, के गर्न आएको यहाँ?
भाडा दिन आएको म तपाईँलाई।
ए भाडा दिन आएको? कहिले नि त?
ला छैन, तलबै आएको छैन, तलब आएपछि दिन्छु नि है।
ले भाडा दिन आएको रे, तलबै आएको छैन भन्छ। होइन खुस्कै क्या हो?
अहिलेसम्म चाहिँ खुस्किएको छैन, तर यस्तै हो भने खुस्किन्छ।
के तालको भयो यार।
कहाँ गयो होला त? हे भगवान रक्षा गर मेरो। हजुरआमा,
होइन के भयो यसलाई फेरि?
बालक
ल अनि बालकलाई बोला तल भने होइन, खोइ त
बालक मेरो बेडरुममा।
के भन्छ यो? बेडरुममा चाहिँ किन नि बालक यता लिएर भने होइन मैले?
जाउँ न हजुरआमा, मलाई डर लागिरहेछ।
ल अब बालकसित डर लाग्न कहिलेदेखि थाल्या हो कुन्नी?
अब अहिलेदेखि लाग्यो नि, हिँड्नु न आमा।
होइन किन डराउँछ यो?
हे भगवान रक्षा गर।
खै खै कहाँ
हेर्नु न हजुरआमा, यही थियो त, लाग्छ छैन त।
के भन्छ यो?
यही साडीभित्र थियो, यही साडीभित्र थियो।
यो साडी त मेरो नि।
त्यही त तपाईँकै साडीभित्र थियो, कहाँ गयो छैन त।
होइन के हो त्यो? पुतली हो र बच्चा हो र यो यहाँ थियो भनेर खोज्नलाई?
त्यही त ठुलै हो, कहाँ गयो त?
होइन के भन्छ
भूत हजुरआमा, भूत।
ला के भन्छ यो? यो त बालक नि।
बालक होइन हजुरआमा, बालकको भूत हो यो त।
अरे ए बालक बोल्दैन।
बोल्दैन हजुरआमा, तपाईँलाई थाहा छ अघि मैले यसलाई तर्साएको थिएँ, तर्साएर हार्ट एट्याक भएर मरेको थियो, त्यसैको भूत हो यो।
ल भूत भए यसरी मेरो थप्पड लाग्थ्यो।
नडराउनु बुढीमा, तपाईँलाई थप्पड नहानिकन बोल्न आउँदैन? तपाईँलाई थाहा छ अघि तपाईँको नाति लेखेर के गर्यो मलाई?
के गरिस्?
ए ए भनेपछि अनि तपाईँ कसरी बाँच्नुभयो त्यो
नगराउनु तपाईँ, त्यो सबै मैले एक्टिङ गरेको, तपाईँले के गर्नुहुँदो रहेछ भनेर बुझ्नुभयो?
एक्टिङ?
आफ्नो नजिकको साथीलाई केही भइहाल्यो भने बचाउनु त कता हो कता, उल्टो छोडेर भाग्छन्। अझ दोष जति अर्काको टाउकोमा थुपारेर आफू उम्किन खोज्छन्। एकदमै स्वार्थी भइसक्यो हामी मान्छे, बुझ्नुभयो सैनजी? एउटा कुरो थाहा छ हजुरआमा तपाईँलाई? म त त्यो बैकुण्ठे अङ्कल झन् एकदमै राम्रो सोझो छ भन्ठानेको थिएँ मैले, त्यो त झन् एक नम्बरको कमिना रहेछ हजुरआमा। तपाईँलाई थाहा छ सैनजी, जब तपाईँले मलाई छोडेर जानुभयो नि, त्यसपछि तुरुन्तै त्यहाँ वैकुण्ठ सुड्डे टुप्लुक्क आइपुगेको थियो। जोकर मलाई बचाउनु छोडेर यस्तो अवस्थामा एक्लै छोडेर भाग्यो, पापी अधर्मी।
नानी, ए नानी, कस्तो राम्रो हात चाहिँ हुँदैन। नानी, नानी उठ न, ए नानी।
बालक ला, यो त खुस्क्यो जस्तो छ, यहाँ बसिराख्यो भने फसिन्छ। भाग वैकुण्ठे भाग। ला, यो यहाँ खुस्केको अरूले देख्यो भने त म त सिधै फस्छु। भर्खर भर्खर त्यो बाबासँग हुन लाग्थ्यो, केटोले आमा पनि नपाउने भयो। यत्रो सम्पत्ति के गर्ने होला? अँ, यसलाई लगेर त्यो साइनको फ्ल्याटमा फालिदिन्छु।
भनेपछि त्यो वैकुण्ठ अङ्कलले पो तपाईँलाई यहाँ ल्याएर राखेको?
के को ल्याएर राख्थ्यो सैनजी? तपाईँले त कमसेकम मलाई बोकेर ल्याउनु भएको थियो, त्यो सुड्डोले त मलाई कपालमा समातेर भर्याङबाट घिसार्दै यहाँ ल्याएर थेचार्थ्यो।
आजभोलिको मान्छेमा मानवता छैन भन्ने कुरा साँच्चै हो रहेछ।
त्यो त हो।
त्यो त हो भन्छ। तिमीहरूलाई एकछिन पक। एउटा दानव मानवको खोल ओढेर बसेको, जसले यहाँ बसेर कुरा सुनिरहेको थियो। दानवलाई
धन्न बालक केटो जिउँदै रहेछ, म त खुस्क्यो भन्दा।
ल हेर त, त्यही भएर तैँले यहाँ ल्याएर फालेको।
त्यही त भनेको नि, म जस्तो सोझो मान्छेलाई फसाउनु खोजेर हेर्नु न हजुरआमा।
चुप लाग, तैँले पनि त पहिला मेरो फ्ल्याटमा लगेर फालेको थिइस् त यसलाई।
नकराउनु। रिस उठ्छ मलाई।
चुप लाग्नु सदर दुईजना। बरु भन्नुहोस्, यो मेरो एक्टिङ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै बकवास, झुर, हुन नसकेको कलाकार।
सुन न, केही खान जाऊँ न।
नै क्या बिचरा, कति पैसा सक्नु क्या तिम्रो?
के रे, छैन मसँग पैसा, आज तिम्रो पैसाले खाने। हिँड हिँड न, के को भोक लागिसक्यो। के हेरिरहेको? खाउ न तिमी पनि, भोक लागेको छैन? खाउ खाउ न, के हेरेको?
गोजीमा 100 रुपियाँ नै छैन। हे भगवान्, मलाई हेल्प गर्न कुनै न कुनै रुममा आऊ न। आन्टी।
तिमीहरू दुईजना मिली पो सक्यौ?
अँ आन्टी, ऊ घरमा आएर फकायो उसले, त्यही भएर।
ए ल राम्रो भएछ।
आज तपाईँलाई कस्तो धन्की माता लक्ष्मी जस्तै देखिएको छ। जय लक्ष्मी माता।
ए ल ल, धेरै नाटक नगर। बरु तिमीहरू दुईजना मिलेको खुसियालीमा मलाई चाहिँ पार्टी चाहिन्छ है, त्यो पनि जम्बो खालको
पार्टी
भइहाल्छ नि आन्टी, बरु भन्नुहोस् न के खानुहुन्छ?
अब के नै खानु र तिमीहरू बुढाबुढीको पार्टीमा? अब त्यो 2 प्लेट मोमो, 3टा जति बर्गर अनि त्यो 2टा पिज्जा, त्यो पनि मिडियम साइजको है, यति भए पुग्छ।
आमामामा, यति धेरै खाएपछि त तपाईँ 3 दिनको लागि अगाउनुहुन्छ होला है।
नगरौँ, बरु जाउ गएर अर्डर देऊ।
दाइ, 2 प्लेट मोमो, 3टा बर्गर र 2टा मिडियम साइज पिज्जा यो माथि टेबल नम्बर 4मा पठाइदिनु ल।
हुन्छ।
अनि सुन्नु न, त्यो सबै जोडेर र अघि हामीले खाएको जोडेर कति भयो?
2500।
2500 मात्रै? भर्खर एकजना आन्टी जानुभएको थियो नि।
त्यो मोटी मोटी?
अँ, पैसा उहाँले दिनुहुन्छ ल।
ए साँच्ची?
ल, उहाँ मेरो आफ्नै आन्टी हो क्या, उहाँले दिनुहुन्छ ल। ल आन्टी, मैले अर्डर दिइसकेको छु होइन, तपाईँ मजाले खानु है, हामी जान्छौँ। हुन्छ।
ल तिमीहरू दुईजना मिलेको पार्टी गर्नलाई तिमीहरू बिना कसरी खानु? है हुन्न।
हाम्रो काम पऱ्यो क्या आन्टी, त्यही भएर।
ए के काम पर्यो?
एकछिन बसौँ न, घरमा के काम छ र?
तिमीसँग काम पऱ्यो क्या मलाई।
एकछिन बसौँ कि।
नहुन न, भर्खर याद छ न के आन्टी, राम्रोसँग खानु ल, बाई है है हुन्छ।
बाई।
अघिदेखि हिँडे हिँडेछ, खोइ के काम छ भने?
के काम भनेको यत्तिकै भनेको, तिमी पनि घर जाऊ म पनि घर जान्छु ल। ल तिम्रो पर्स
यो मेरो पर्स होइन, तिमीले अघि आन्टीको पर्स ल्यायो क्या हो?
हो र?
होइन, मेरो पर्स हो।
नागरिकता पैसा यो मोबाइल पनि उहाँकै त हो के अरे? ल
जाउ गएर देऊ अब।
नदिँदा हुँदैन?
कहाँ नदिने, बिचरा खोजिराख्नु होला, अर्काको सामने यस्तो गर्ने हो?
त्यसो तिमी देऊ न, म घर जान्छु ल।
पर्दैन, हिँड सँगै जाऊँ।
सुन्नु न त, कहाँ जानुभयो? तल काउन्टरमा गएर सोध्नुहुन्छ।
जाउँ जाउँ, हिँड छिटो।
दाइ अघिको आन्टी कहाँ जानुभयो?
कतै जानु भएन, यहीँ हुनुहुन्छ।
खोइ त हामीले कति देख्दैन त।
ल आउनु। ल म चाहिँ।
तँलाई कुकुर मुखे पार्टी दिने बहानामा आफ्नो त पैसा थिएन थिएन, पैसा नहुनेले किन गर्लफ्रेन्ड बनाउनु? मेरो पर्स पनि लैजाऊ भने त्यो आन्टी पैसा छैन भनेको भए मैले तिर्दिन्थेँ नि।
सरी
जिन्दगीमा घरमा नबुझे भाँडा कहिले गरेर माग्नु पर्यो।
आन्टी भयो।
ए कुशल, अबि तँलाई राम्रोसँग बोल्न आउँदैन?
के
ल भन् त, तैँले मलाई कतिको रिचार्ज हालिदिइस् अहिलेसम्म?
भयो भाइ पर्दैन, त्यो सबै तँलाई दान भयो जा।
ओ भाइ, तेरो अझै दान गर्ने बेला भएको छैन बुझिस्? तेरो त पैसा 1 2 3 4 5, ल त्यो रिचार्जको पैसा पुरै 5000 छ, ब्याज स्याज सबै जोडेर।
पक तँलाई छोरो भएर बाउको पैसा सुक्न पाथिएनस्, अब गर्लफ्रेन्ड भएर लुट।
ओए के सोचिरहेको?
के पनि होइन।
आइज बस, म घर पुर्याइदिन्छु।
घर
बस बस। ए सबै कुरा राम्रो छ क्या, अलि स्टार्ट चाहिँ हुँदैन कि यसको। ए एकचोटि उत्रिदियो, उत्रि एकछिन। ल ल बस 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 बस। एत्तेरिका, एकछिन उत्रि, फेरि उत्रि त। ए धकाल त अलिकति उतासम्म धकाल त।
धकालले ए बेचिदिएस् तँलाई।
डेन्जर हेभी यार, यो बेचेर खतरा खालको बाइक त नकिनी भएन अब।
मम्मी यो भाँडा माझ्नु त। अनि तपाईँले होइन धेरै जुठो भाँडा गरायो भन्ने, अनि किन पिट्नु भएको? फेरि पिट्नु भयो, किन पिट्नु भएको के? भयो भयो, मै माझ्छु भाँडा।
जाबो 1 लाख मेरो बाबाको लागि म त्यति पनि व्यवस्था गर्न सक्दिनँ होला त। म मेरो मायाको लागि जे गर्न पनि तयार छु। I love you मेरो घिउकुमारी।
ए हो, ए त्यसो भए ठ्याक्क हजुर भोलि 12 बजे त्यो तलको पार्कमा आइस न है, म हजुरलाई पर्खेर बसिराख्नेछु।
मेरो केटो आइज।
मेरो बा।
यो बाउ छोराको नौटङ्कीमा अब म पनि सामेल हुन्छु। भोलि ठिक 12 बजे होइन?
मा आएपछि यो आइसक्रिम दुईजना मिलेर मजाले खानुपर्छ।
सुहानी रात ढल चुकी, ना जाने तुम कब आओगे।
ए आउँदिन जस्तो छ, खाइदिनु पर्यो आइसक्रिम। पग्लेछ त सबै, फोन गर्नु पर्यो एकचोटि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
आज औली जस्तो छैन कि त्यसको अर्कै कोहीसँग चक्कर चल्यो? ए त्यस्ती नराम्रीलाई म बाहेक अरू कसले हेर्थ्यो र? जेसुकै होस् आजलाई जानु पर्यो। छोडा, के गरेको यो? यस्तो एकान्तमा एउटा राम्रो ह्यान्डसम मान्छे देख्नै हुन्न है। बाई the way, मेरो आफ्नै गर्लफ्रेन्ड छ, म उसलाई धोका दिन सक्दिनँ।
के गर्नु आफ्नो त टाइमै खराब छ। Bad luck, bad luck, तनाव छ। Bad luck, bad luck, धराप छ। Bad luck.
Caliber Shoes presents Question of the Week.
Yes bad luck सिरियलका सङ्गीत तथा कलर सम्पादन को हुन्? A Shishir Aryal, B Rupesh Khadka, C Dipendra Timilsina वा डी सङ्गीता चन्द।
SMS send गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
एउटा दानवको अनुहार।
मैले पनि सुइगयो भन्ने ठानिरहेको।
ओए, त्यही भएर तैँले यसलाई बालकलाई यहाँ फालेको।
What do you mean by नापेको? कति तिम्रो
भयो भयो पर्दैन, त्यो सबै तँलाई दान भयो जा।
ओ भाइ, तेरो अझै दान गर्ने बेला भएको छैन बुझिस्?
कस्तो मिठो यी देख्यौ? मेरो नातिले दिएको।
तिमीहरू दुईजना मिलिसक्यौ?
आन्टी ऊ घरमा आएर फकाउन आयो त्यही भएर।
जाऊ एक्सन। ल आओ आओ। ल एउटा यसो खाएको जति नदेखियोस् ल, सबै पग्लेर झरेको देखियोस् ल।
छोडा, के गरेको यो यस्तो एकान्तमा?
के गर्नु, हाम्रो त टाइम नै खराब छ।